नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रसारित कार्यक्रम नालीबेलीमा तपाईलाई स्वागत छ। म सन्देश सुब्बा। हरेक सोमबार दिउँसो 4 बजेको समाचारपछि प्रसारण हुने कार्यक्रम नालीबेली तपाईले एफएम 98, 100 र 103 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। यसैगरी radionepalonline.com, radionepal.gov.np, radio Nepal धनकुटाको फेसबुक पेज र रेडियो नेपालको मोबाइल एपबाट पनि विश्वको जुनसुकै कुनाबाट सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम नालीबेलीमा हामी आम जनसरोकारका विविध विषयहरू, संघ संस्थाका गतिविधिहरू, घटनाक्रम विशेषले उत्पन्न समस्याहरू अनि तपाई हाम्रै साझा चासोका विषयवस्तुका बारेमा सकेसम्म यथार्थ जानकारी यहाँहरू समक्ष पस्कँदै आइरहेका छौं। हाम्रो देश नेपालमा थुप्रै धार्मिक पर्यटकीय स्थलहरू रहेका छन्। धार्मिक आस्था र विश्वाससँग जोडिएका त्यस्ता स्थलहरूले धार्मिक पर्यटनको विकासमा ठूलो सहयोग पुर्याएका छन्। यस्तै एक स्थल हो पाँचथरको फिदिम नगरपालिका 5 मा रहेको लब्रेकुटी। प्राकृतिक सुन्दरताको अनुपम नमुनाको रूपमा रहेको लब्रेकुटी नेपालका राष्ट्रविभूति महान समाज सुधारक किराँत धर्म दर्शनका पुनरुत्थानकर्ता महागुरु फाल्गुनन्दको कर्मभूमि हो। लब्रेकुटीमा महागुरु फाल्गुनन्दले आफ्नो जीवनको महत्वपूर्ण समय व्यतीत गर्नुभएको थियो। लब्रेकुटीमा महागुरु फाल्गुनन्दले निर्माण गर्नुभएका विभिन्न मन्दिरहरू अनि महागुरु फाल्गुनन्दसँग सम्बन्धित महत्वपूर्ण वस्तुहरू संरक्षण गरेर राखिएका छन्। लब्रेकुटी त्यस्तो ऐतिहासिक भूमि हो जहाँ विक्रम सम्वत 1988 साल वैशाख 24 गते तत्कालीन 10 लिम्बुवान सत्रथुमका विशिष्ट व्यक्तिहरूको भेला गराई महागुरु फाल्गुनन्दले सत्य धर्म मुजुल्का तयार गरी घोषणा गर्नुभएको थियो। कार्यक्रम नालीबेलीमा आज हामी यही धार्मिक पर्यटकीय स्थल लब्रेकुटीको धार्मिक ऐतिहासिक महत्व अनि यसको विकास र प्रवर्धनका लागि भएका प्रयास लगायतका विषयमा कुराकानी गर्नेछौं। कुराकानीका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ किराँत साङसेनवरक चोत्लुङ माङ्हिम लब्रेकुटीका सचिव सुवाश तुम्बापो। अब प्रस्तुत छ उहाँसँगको कुराकानी। सर्वप्रथम त यहाँलाई रेडियो कार्यक्रम नालीबेलीमा स्वागत छ।
धन्यवाद छ।
तपाई पाँचथरको फिदिम नगरपालिका 5 मा रहेको धार्मिक पर्यटकीय स्थल लब्रेकुटीको संरक्षण र त्यसको प्रवर्धनमा सक्रिय किराँत साङसेनवरक चोत्लुङ माङ्हिमका सचिव हुनुहुन्छ। लब्रेकुटीको धार्मिक महत्व के छ, यहाँबाट कुराकानीको सुरुवात गरौँ न।
लब्रेकुटी राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दजीको पावन कर्मभूमि र उहाँको खुल्ला सङ्ग्रहालय र उहाँले 16 वर्षसम्म अविच्छिन्न रूपमा चाहिँ रहेर धार्मिक केन्द्रको रूपमा राखेर उहाँले काम गर्नुभएको थियो। र उहाँ 1978 सालमा उहाँका प्रथम चेला दिलमान तुम्बापोसँग आउनुभयो। तत्पश्चात 1983 सालमा माङ्हिम निर्माण गर्नुभयो र 1985 सालमा तत्कालीन 8 जिम्मा 22 सुब्बाहरूद्वारा उहाँलाई जग्गा प्रदान गर्ने काम भयो। यद्यपि त्यो जग्गा अहिले पनि 347 रोपनी दुईटा माङ्हिमहरूले भोग चलन गरी ल्याएको छ। र उक्त जग्गामा रहेर उहाँले 1988 साल वैशाख 24 गते धार्मिक पुनर्जागरण र पुनरुत्थानका लागि धार्मिक घोषणापत्र, जसलाई सत्य धर्म मुचुल्का 7 दफाहरूमा उल्लेख छ, त्यसमा हिजो लिम्बुवानमा व्याप्त रहेका कुरीतिको संस्कार र हिजो सावा याङ बुझिना खिवाङनाले दिइ ल्याएका उपदेशहरू र धार्मिक उपदेशहरू चाहिँ केही पुराना भएपछि त्यसलाई आधुनिकीकरण, त्यो बेला चाहिँ बिग्रेको अवस्था सच्याइएको कुरा चाहिँ त्यो 7 बुँदे सत्य धर्म मुचुल्कामा उल्लेख छ। र अर्को 1989 सालमा शैक्षिक सम्मेलन उहाँले त्यही ठाउँमा गर्नुभएको थियो। त्यो शैक्षिक सम्मेलनमा नारीहरूको समानताका कुरा पनि गरिएको छ, नारी शिक्षाका कुरा गरिएको छ, नारीहरूलाई पनि सम्पत्तिको हक अंशको कुरा पनि गरिएका छन् र नारीहरू चाहिँ आमा हुन्, नारीहरू आमा भएकोले आमाको सम्मान गर्नुपर्दछ र आमाहरू सुध्रियो भने मात्रै समाज चाहिँ सुधार गर्न सकिन्छ भन्ने कुरा उहाँले दिनुभएको छ भने बहुधार्मिक सम्मेलन, नारी सम्मेलन लगायत लब्रेकुटीमा उहाँले खानेपानीको हाहाकार हुँदाखेरि उहाँले पानी पनि उमार्नु भएको छ। त्यो पानी अहिले पनि हामी चाहिँ अमृतको रूपमा, प्रसादको रूपमा ग्रहण गर्न सक्छौँ।
लब्रेकुटी जो चाहिँ नेपालका राष्ट्रविभूति महागुरु फाल्गुनन्दको कर्मभूमिको रूपमा चर्चित छ, त्यति बेला महागुरु फाल्गुनन्द कसरी लब्रेकुटीसम्म पुग्नुभयो, कुन सन्दर्भ र सिलसिलामा त्यहाँसम्म आइपुग्नुभयो, अलिकति बताइदिनु न।
महागुरु फाल्गुनन्दज्यू इस्ट इन्डियन कम्पनी भारतीय सेनामा उहाँ कार्यरत हुनुहुन्थ्यो। त्यहाँबाट उहाँ त्यहाँ पनि युद्धहरू भएका बखत शत्रुहरूले हानेका गोलीहरू पनि चाहिँ एउटा थुङ्चे बोकेको यो माङ जस्तो देखिने चाहिँ एउटा दृश्यमा चाहिँ त्यो गोलीहरू एक ठाउँ भएको गरी चमत्कारी दृश्यहरू देखाउनुहुन्थ्यो भने आफ्ना पक्षका सेनाहरूलाई पनि गोली नहान्न आदेश गर्नुहुन्थ्यो। त्यसरी चमत्कारी धेरैवटा चमत्कारीपूर्ण चाहिँ आफ्नो आध्यात्मिक त्यो परिचय दिइसक्नु भएपछि उहाँ त्यहाँबाट आफ्ना प्रथम चेला दिलमान तुम्बापोलाई लिएर आफ्ना कान्छी आमा र आफ्ना बाउ चाहिँ भुटानमा हुनुहुन्थ्यो र उहाँहरू त्यहाँबाट भुटान जानुभयो र भुटानमा गइसकेपछि त्यहाँ आफ्ना बाउ र कान्छी आमाको दर्शन पश्चात उहाँहरू दिलमान तुम्बापोको पुर्ख्यौली घर चाहिँ चोकमा भएको कारणले महाजाँच भन्ने हाम्रो महाजाँचको घर कटेरो हुँदै चाहिँ त्यो ओह्रालो आउनुभयो र त्यो महाजाँचको चाहिँ अहिले पनि उहाँहरू आउनुभएको 1978 सालमा आउनुभएको स्तम्भ चाहिँ राख्नुभएको छ त्यहाँ स्थानीय लेखक रमेश तुम्बापोज्यूको पहलमा। त्यहाँ बसेर सर्वप्रथम चोकमा उहाँ पहिलाचोटि पहिला त्यहाँ टेक्नुभयो र त्यहाँ त्यो बेलाको चाहिँ चिया, खटिया चिया भन्ने चिया चाहिँ पिउनु भएपछि उहाँहरू दिलमान तुम्बापोको घरमा आउनुभयो र तत्पश्चात महागुरु फाल्गुनन्दजी र दिलमान फेरि फर्किनुभयो र पछि फेरि दिलमान बिरामी भएको बखत चाहिँ चोकमागुमा चाहिँ ठुलो पहिरो पनि गएको र दिलमान पनि बिरामी भएको बखत चाहिँ महागुरु फाल्गुनन्दज्यूलाई लिन पठाउने काम भएपछि दिलमानलाई पनि निको बनाउने काम र पहिरो पनि रोक्ने काम र केही त्यहाँ दीक्षित गर्नुभयो। तत्पश्चात उहाँले सुब्बा आसबहादुर तुम्बापोको छोरी बिरामी भएको र छोरीको उपचारका लागि सुब्बा आसबहादुरले पत्र दिएको र सुब्बा आसबहादुर चाहिँ त्यो बेला त्यहाँ कहलिएका तालुकदार पनि हुनुहुन्थ्यो र उहाँ महाजन भनेर पनि चिनिनुहुन्थ्यो र त्यो बेला आसबहादुर तुम्बापोको घरमा आउने क्रममा फुन्जिगेक्ना अथवा माङदे मुङबा भन्ने देवस्थलमा उहाँ करिब 3 दिनसम्म रहनुभयो र त्यो बेला आसबहादुरले मेरो घरमा जाउँ भन्ने बिन्ती बिसाउँदाखेरि महागुरु फाल्गुनन्दज्यूले यो माथि डाँडामा कोकमामा लभरे कोकमामा चाहिँ संसारभरिका माङहरू हाङसाम थेबा हाङसाम योमा तागेरानी आफूमाङको साक्षात चाहिँ अवतार चाहिँ त्यहाँ देखिएको छ। यो तिमीहरूले बास दिन सक्छौ सक्दैनौ, यो बास दिन सक्यो भने संसारका सबै शक्तिपीठहरू यहाँ केन्द्रित हुनेछन् भन्ने महागुरु फाल्गुनन्दजीले बाणी गर्नुभएपछि आसबहादुर तुम्बापोज्यूले चाहिँ तत्काल केही घन्टामै आफ्नो शरीर हाइट जत्रो लामो चाहिँ त्रिशूल बनाएर ल्याउनु भयो र त्यो त्रिशूल टेक्दै महागुरु अगाडि बढ्नुभयो। आसबहादुर तुम्बापोज्यू पछि पछि घोडामा जानुभयो र घोडाले भ्याएन भन्ने कुरा पनि चाहिँ लेखकहरूले लेख्नु भएको छ। केही जानकार व्यक्तिहरू पनि अलि अगाडि हुनुहुन्थ्यो र उहाँहरू जाने क्रममा चाहिँ आसबहादुर तुम्बापो अहिले किराँत साङसेन व्रत चोलुङ माङहिम भएको स्थानमा 1983 सालमा बनेको माङहिम अहिले पनि छ। त्यो स्थानमा आसबहादुर तुम्बापो पुगेर उभिएको बेला महागुरु फाल्गुनन्दज्यूले अहिले पनि छ मोजोलुङ माङयुङनादेन साथ फन्के त्यो स्थानमा चाहिँ विश्व शान्ति, मानव एकता, चराचर सकल प्राणी र मानव मुक्तिका लागि उहाँले त्रिशूल गाड्नुभयो र त्यहाँदेखि ओह्रालो झर्ने क्रममा चाहिँ आसबहादुरसँग चाहिँ त्यो अहिले किराँत साङसेन र चोलुङ माङहिम भएको ठाउँमा भेट भएपछि महागुरु फाल्गुनन्दज्यूले संसारभरिको सबै माङहरू तागेरानी वाफुङ माङहरू यहाँ चाहिँ बास माग्दैछन्, तिमीले बास दिनुपर्छ र माथि चाहिँ विश्व शान्ति र मानव एकताका लागि मुक्ति स्थल हो भने यो चाहिँ म बस्ने एउटा चाहिँ कुटी निर्माण गर्नु भनेर उहाँले आदेश गर्नुभयो र आसबहादुर तुम्बापोज्यूले आफ्नो खेतमा रहेका र तत्कालीन 8 जिम्मा 22 सुब्बा सबैलाई अनुरोध गरेर त्यो अहिले पनि त्यो माङहिमदेखि करिब 8-9 किलोमिटर तल शिवखोला छेउबाट चाहिँ खोटे सल्लाह काट्ने काम भयो र त्यसलाई उकालोमा लगेर चाहिँ माङहिम निर्माण गर्ने कामहरू भयो र तत्पश्चात त्यो माङहिममा उहाँहरूले खरले मात्रै चाहिँ छाउने काम उहाँहरूले गर्नुभएको रहेछ। पछि महागुरु फाल्गुनन्दलाई उद्घाटनका लागि बोलाउनु हुँदाखेरि फेरि पनि आसबहादुर तुम्बापो, कृपलाल राई र केही चेलाहरूले अब हामी यो टिन लाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो र सुकियाबाट त्यो बेला तत्कालीन 50 पैसाको दरले केही बन्डेल टिन ल्याएर त्यो छाउने काम भयो। त्यो अहिले पनि त्यो माङहिम चाहिँ छँदैछ।
भनेपछि महागुरु फाल्गुनन्द सबैभन्दा पहिले चोकमागुकै पुर्खा दिलमान तुम्बापोका मार्फत चाहिँ चोकमागु आइपुग्नुभयो र त्यहाँ आउँदाखेरि चाहिँ त्यो डाँडामा त्यो लब्रेकुटी भन्ने ठाउँमा चाहिँ दैविक शक्तिको बास छ भन्ने कुरा पत्ता लगाउनु भएपछि त्यो चाहिँ धार्मिक आस्थाको केन्द्रको रूपमा स्थापित भयो भन्न सकिन्छ।
महागुरु फाल्गुनन्दज्यूले के भन्नुभएको छ भन्दाखेरि उहाँको अमरवाणीहरूमा चोकमागु आजोक सिङदेन लब्रे कुसाङ आलोमादेन र यो लब्रेकुटीलाई उहाँले आध्यात्मिक नाम के दिनुभएको छ भने यो दिलिङजङ हाङ तुम्मेहाङ यक, तिमीहरूलाई भोलि अप्ठ्यारो पर्यो, मानव जगतलाई अप्ठ्यारो पर्यो भने यहाँ चाहिँ इतिहासकार, मुन्दुमविद, विज्ञहरू चाहिँ छलफल बहस गरेर यो ठाउँबाट तिमीहरूले मुक्तिका लागि कामना गर्नु, मुक्तिका लागि चाहिँ अगाडि बढ्नु भनेर चाहिँ बाणी गर्नुभएको छ।
लब्रेकुटीमा विभिन्न माङ्हिम अथवा चाहिँ मन्दिरहरू रहेका छन् हैन, त्यो सँगै चाहिँ महागुरु फाल्गुनन्दसँग सम्बन्धित दुर्लभ वस्तुहरू पनि संरक्षण गरेर राखिएका छन् भनिन्छ। त्यस्ता के के वस्तुहरू छन् बताउन मिल्छ?
मिल्छ। महागुरु फाल्गुनन्दजीको भौतिक शरीर यो लोकमा नरहे तापनि महागुरु फाल्गुनन्दजीको चाहिँ कपाल हामीले सुरक्षित राखेका छौँ। महागुरु फाल्गुनन्दज्यू चाहिँ 16 वर्षसम्म लब्रेकुटीमा सुत्नुहुँदा चाहिँ सुत्नुभएको खाट चाहिँ अहिले पनि हामीले सुरक्षित गरेका छौँ र उहाँले पानी खानुभएको कलश, त्यो कलश लहोटा अहिले पनि अम्खोरा चाहिँ हामीले राखेका छौँ र उहाँले टेक्नुभएको त्रिशूल पनि त्यो स्थानमा छ भने उहाँले हेर्नुभएको चाहिँ ऐनाका केही टुक्राहरू पनि हामीले राखेका छौँ। र महागुरु फाल्गुनन्दज्यूले हाङमा वरकबाट ल्याउनु भएको शिला र यो हेवा खोलाबाट लानुभएको शिला, जो कि हेवा खोलाको शिला चाहिँ महागुरु फाल्गुनन्दज्यूसँग साक्षात संवाद गरेको भन्ने पनि आख्यान छ। त्यो ढुङ्गा लगायत उहाँले निकाल्नु भएको पानी र उहाँले रोप्नु भएको करिब 108 वृक्षहरू चाहिँ अहिले पनि लब्रेकुटीमा चाहिँ दृश्य पान गर्न सकिन्छ भने तथापि महागुरु फाल्गुनन्दज्यू सुत्नु भएको 16 वर्षसम्म सुत्नु भएको त्यो माङ्हिम अहिले पनि चाहिँ मोडिफाई नगरी चाहिँ राखिएको छ भने महागुरु फाल्गुनन्दज्यू अथवा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको खुल्ला सङ्ग्रहालयको रूपमा लिन सकिन्छ।
तपाईँले भन्नुभयो नि महागुरु फाल्गुनन्दको कपाल हैन, महागुरु फाल्गुनन्द चाहिँ सुत्नु भएको खाट अनि महागुरु फाल्गुनन्दले पानी पिउनु भएको कलश लगायतका वस्तुहरू पनि त्यहाँ राखिएका छन् संरक्षण गरेर। लब्रेकुटी पुग्ने सर्वसाधारण श्रद्धालु भक्तजनहरूले ती चिजहरूलाई अवलोकन गर्न पाउँछन् कि पाउँदैनन्?
सजिलै अवलोकन गर्न पाउनुहुन्छ। उहाँहरू समयमा उपस्थित हुनु पर्यो र केही दिन अगाडि नै त्यहाँ माङ्से वासाबाहरूलाई चाहिँ जानकारी गराउनु भयो भने त्यसलाई चोखो नितो गरेर चाहिँ त्यसलाई दर्शन गर्ने मौका पाउनुहुन्छ। त्यो खुल्ला रूपमा छ।
भनेपछि जुनसुकै बेला जुनसुकै समयमा जाँदाखेरि अप्ठ्यारो छ, तर अगाडि जानकारी गराएर
सजिलो छ। र अरू चाहिँ महागुरु फाल्गुनन्दज्यूको जन्म जयन्तीको अवसरमा हामीले त्यो खुल्ला चाहिँ अवलोकनका लागि चाहिँ हामी प्रदर्शन गरेर निकाल्ने गर्छौँ। त्यो बेला चाहिँ सहज रूपमा चाहिँ हेर्न सक्नुहुन्छ।
हरेक वर्षको कार्तिक
उहाँहरूले हरेक वर्षको कार्तिक 25 गते खुल्ला रूपमा हामीले त्यसलाई राख्ने गर्छौँ दर्शनका लागि।
त्यतिखेर सबैजनाले हेर्न सक्नुहुन्छ। विक्रम सम्वत 1988 साल वैशाख 24 गते महागुरु फाल्गुनन्दले तत्कालीन दशलिम्बुवान सत्रथुमका विशिष्ट व्यक्तित्वहरूको सहभागितामा लब्रेकुटीमा चुम्लुङ राखेर सत्यधर्म मुजुल्का तयार गर्नुभएको थियो। किराँत समाज सुधारको लागि हालसम्मकै महत्वपूर्ण दस्तावेज मानिएको उक्त सत्यधर्म मुजुल्का वास्तवमा के हो, त्यसको सार बताइदिनुहोस् न।
विशेषतः याक्थुङ लिम्बूहरू अथवा शान्ति चाहनेहरूले सबैभन्दा पहिला थिबोङ याक्थुङहरूको सम्मेलनद्वारा सुमजिरी सुम्मालुङ कामगेतलुङमा यो लिम्बन स्थापना गरेपछि उहाँहरूले अबका नियमहरू के के बनाउने भन्ने कुरा सुमजिरी सुम्मालुङमा चाहिँ इतिहासकार इमानसिंह चेम्जोङ अनुसार भन्ने भने छैटौँ शताब्दी ताका त्यो गर्ने काम भयो। त्यसमा पनि कुन कुरा चाहिँ मुख्य रूपमा छ भने तागेरा निवा भुमाङ, तागेरा निवा भुमाङको वचनद्वारा अगाडि बढ्ने सावायाङ मुजिना क्योङनाहरूले दिनुभएको मुन्धुमको ज्ञानबाट चाहिँ थिबोङ याक्थुङहरूले एउटा थिमको नीति अगाडि सार्नुभयो। त्यसमा के कुराहरू लेखिएका छन् भन्दाखेरि यो भूगोललाई हामी एक भएर चाहिँ रक्षा गर्ने, थिबोङ याक्थुङबाहरू चाहिँ एक भएर यसको रक्षा गर्ने र हामी चाहिँ थिबोङ हाङहरू हुने, दसलिम्बहरू हुने भनेर चाहिँ त्यहाँ चाहिँ पारित गर्नुभएको छ। त्यतिखेर मर्ने आत्मालाई चढाउने मिक्चिरी फुङ, बाँच्ने आत्माको माङ्गेनाका लागि सेङमरी फुङहरू चाहिँ भनेर उहाँले पारित गर्नुभएको छ। त्यही कुरा निरन्तरतामा आएपछि क्रमभङ्ग भएपछि महागुरु फाल्गुनन्दज्यूले 1988 साल वैशाख 24 गते लब्रेकुटीमा आम विराट महासम्मेलन बोलाउनु भयो र त्यसमा चाहिँ विश्व शान्ति र मानव एकताका कुराहरू गर्नुभयो। मुख्यतः के कुराको चाहिँ किटान गर्नुभएको छ भन्दाखेरि तिमी याक्थुङ लिम्बूहरू चाहिँ शान्ति चाहने र तागेरा निवामुमाङको चाहिँ मांसा हाङ्सा भएकोले तिमीहरूले काटमार गर्नु हुँदैन, तिमीहरूले हिंसा गर्नु हुँदैन, हत्या गर्नु हुँदैन। त्यही सन्दर्भमा के कुरा भन्नुभयो भने माक्चिरी माक्निवा आङमाखियाहरू कसैप्रति नकारात्मक सोच पनि रक्तपातपूर्ण पाप हुनेछ, ताकि तिमीहरू अब माक्चिरी माक्निवा नगर्नु, नकारात्मक सोचहरू नगर्नु र बोग बलि नगर्नु, हिंसा नगर्नु भन्ने पहिलो बुँदा। र अर्को दोस्रो बुँदा प्रेत आत्माहरूको लाई चाहिँ तिमीहरूको अरूको नकल नगरी तिमीहरूको सनातन मुन्धुममा जे कुरा चलिआएको छ त्यसलाई निरन्तरता गर्नु। मान्छे 9 महिनामा जन्मिन्छ, 9 दिन बारेर प्राचीन कालमा चाहिँ कुसिरिङबा बार्ने चलन भइआएकोले अब उपरान्त 9 दिन बारेर 10 दिनमा चाहिँ सुध्याइ गर्नु मुन्दुम अनुसार भन्नुभएको छ। र अर्को कुरा शुभ सुतकको हकमा मान्छे जन्मँदाखेरि चाहिँ 3 दिनमा, छोरी मान्छे जन्म्यो भने 3 दिनमा, छोरा मान्छे भने 4 दिनमा, नानी जन्म्यो भने चाहिँ सुँडेनी र केही परिवारका बाहिरका मान्छेहरूलाई चाहिँ शुद्ध गर्नु र 22 दिनमा चाहिँ फेरि पनि शुभ सुतकको चाहिँ नौरन गरेर चाहिँ त्यसलाई शुद्ध गर्नु भन्ने कुराहरू उल्लेख छ भने अर्को चाहिँ शैक्षिक सम्मेलनमा गर्नुभएको पारितमा चाहिँ के कुरा उल्लेख छ भने छोरीलाई पनि छोरा समान शिक्षा दिनु र छोरीलाई पनि छोरा समान अंशको हकदार बनाउनु र छोरी चेलीलाई चाहिँ सोत्रितहरू नखानु र जहाँ रक्सी मात मदिराहरू मेजबानीको रूपमा नलिनु, तिमीहरू नकल नगर्नु र शिक्षा आर्जन गर्नु र कुनै कसैले तिमीहरूलाई दमन गर्छ भने त्यसका निम्ति एकीकृत भएर अगाडि बढ्नु भन्ने कुरा उहाँले गर्नुभएको छ। वृक्षारोपणका कुराहरू गर्नुभएको छ र स्व उत्पादन, स्वदेशी ज्ञान, स्वदेशी उत्पादन र स्वधर्मको कुरा गर्नुभएको छ। उहाँले खाँडी आफै उत्पादन गर्नु, आफै प्रयोग गर्नु, तिमीहरूले कुनै कुराको खरिद नगर्नु भनेर उहाँले भन्नुभएको छ। सत्यधर्म मुचुल्कामा बुन्दागत रिपोर्टहरू त्यसरी राख्ने हुन्छ।
अब यो सत्यधर्म मुजुल्काले परिकल्पना गरेको जस्तो समाज त आज पनि बन्न सकेको देखिँदैन, होइन? त्यसका अधिकांश बुँदाहरू समाजले आज पनि चाहिँ अनुसरण गरेको देखिँदैन। यो समाजले, समुदायले सत्यधर्म मुजुल्कामा उल्लेख भएका कुराहरू अनुसरण गर्न आनाकानी गरेको हो कि के हो?
यो महागुरु फाल्गुनन्दज्यू चाहिँ के हो भन्दाखेरि एउटा युग सकिएर अर्को युगको सुरुवात हो। महागुरु फाल्गुनन्दज्यू युगीन अध्याय हो। महागुरु फाल्गुनन्दज्यूको आगमन भन्दा अगाडि माङ्हिमहरूमा सेवा गर्ने हाम्रो संस्कारहरू थिएन। हामी देवस्थलहरूमा पूजा गर्थ्यौँ ढुङ्गामा। र महागुरु फाल्गुनन्द भन्दा अगाडि चाहिँ आदिवासीहरूले लोक धर्महरू मात्रै मान्ने गर्दथे। अहिले पनि संसारभरि चाहिँ 8000 भन्दा बढी राष्ट्र राज्यहरू छन्। ती राष्ट्र राज्यहरूको कैयौँ लोक धर्महरू छ। लिम्बूहरूको पनि महागुरु फाल्गुनन्दभन्दा अगाडि चाहिँ लोक धर्महरू मात्रै थियो। त्यो प्रकृतिलाई पूजा गर्थे, मन्दिर माङ्हिमहरू बनाउँदैनथे, कुटीहरू निर्माण गर्दैनथ्यो, स्कुलहरूमा शिक्षाहरू थिएन। तर महागुरु फाल्गुनन्द पछाडि हामी माङ्हिमहरूमा सेवा गर्ने, हाम्रो मुन्दुमहरूलाई सङ्कलन गर्ने, लेख्ने, इतिहासहरू लेख्ने र सङ्कलन गर्ने र हामीलाई कुनै अप्ठ्यारोहरू पर्यो भने जानकार व्यक्तिहरूसँग सल्लाह सुझावहरू लिने र तागेरा निवाबुमाङसँग कामना गर्ने चिजको सुरुवात भयो। र महागुरु फाल्गुनन्दले दिनुभएको जुन सन्देश छ शान्तिको कुरा, विश्व शान्ति, मानव एकता र प्राणीहरूलाई पनि प्रेम गर, यो कुरा अहिले तपाईँले भन्नुभयो जस्तो व्यक्त रूपमा नभए तापनि महागुरु फाल्गुनन्दको सत्यधर्म मुचुल्का पछाडि मात्रै चाहिँ संयुक्त राष्ट्रसङ्घ जो शान्तिका लागि स्थापना भएको छ, संयुक्त राष्ट्रसङ्घको स्थापना भएको छ र महिलाहरूको अधिकारका निम्ति चाहिँ काम गर्ने युनेस्को लगायत चाहिँ संस्थाहरूको स्थापना भएको छ भने हामी के भन्न सक्छौँ भने महागुरु फाल्गुनन्दज्यूले दिनुभएको सन्देश चाहिँ संसारभरि चाहिँ व्यक्त भएको छ। अहिले महिला अधिकारका कुराहरू गर्ने हो भने महिलालाई समान शिक्षाका कुरा, महिलाहरूलाई चाहिँ अंशको कुरा पनि कानुनले ल्याएको छ। र हाम्रो समाजभित्र हिजो सोत्रितहरू व्याप्त थिए, मासु मांस मदिराहरू व्याप्त थिए, त्यो क्रमिक रूपमा अहिले सुधार भएर अगाडि गएको चाहिँ देखिन्छ। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ क्रमिक रूपमा सुधार चाहिँ सकारात्मक सोच, शुद्ध आहार, शुद्ध विहारका साथ चाहिँ अहिले याक्थुङ लिम्बू किराँत समुदाय, सिङ्गो मानव समुदाय पनि अगाडि बढेको देखिन्छ।
र अर्को कुरा, महागुरु फाल्गुनन्दले तयार पार्नुभएको उक्त सत्यधर्म मुजुल्काले याक्थुङ लिम्बू समुदायलाई संस्कारगत रूपमा दुई चिरामा विभाजन गर्ने काम गर्यो। त्यहाँबाट सुरु भएको अन्तर्कलहको मार चाहिँ आज पनि याक्थुङ लिम्बू समुदायले खेप्नु परिरहेको छ भन्ने गम्भीर आरोप पनि लाग्ने गरेको छ। के भन्नुहुन्छ यसमा?
महागुरु फाल्गुनन्दज्यूले के भन्नुभएको छ भन्दाखेरि यो दुईटा बाटोहरू छन्, एउटा संयोगले लाम्ने, अर्को लायोगले लाम्ने। उहाँले नै दुईटा बाटो भन्नुभयो। त्यसले गर्दा मतिर आओ, मैले भनेको मान्दै जाऊ, यो संयोगले लाम, अर्को लायोगले लामतिर चाहिँ यो अँध्यारो बाटो हो, त्यता पछि गयो भने म पनि बचाउन सक्दिनँ, कुनै तागेरा निवाबुमाङको कृपाले पनि तिमीहरू बच्न सक्दैनौ। तर यो संयोगले लामले चाहिँ हाङसिङनीमा, माङसिङनीमा, कुसिङ दोगेमा, कुलिङ दोगेमा, माङलिङ माङ्गेमा हुन्छ भनेर भन्नुभएको छ। यो नै मुक्तिको बाटो हो भन्नुभएको छ। संसारभरि भन्ने हो भने सबै कुराको चाहिँ दुईटा कुराहरू हुन्छन्, सकारात्मक पक्ष र नकारात्मक पक्ष। त्यसले गर्दा महागुरु फाल्गुनन्दले दिनुभएको त्यो सत्मार्ग, सतविचार नै अहिलेको चाहिँ महान बाटो हो। अरू कुरा त धेरै हुन सक्छन्, तर त्यो सत्मार्ग, त्यो उज्यालो बाटो नै सबैभन्दा चाहिँ महान बाटो हो भन्न सकिन्छ।
तपाईहरू विगत लामो समयदेखि लब्रेकुटी क्षेत्रको विकास र प्रवर्धनका लागि क्रियाशील हुनुहुन्छ हैन? अघि भन्नुभयो महागुरु फाल्गुनन्दसँग सम्बन्धित विभिन्न वस्तुहरूको तपाईहरूले संरक्षण गर्नुभएको छ हैन, ऐतिहासिक वस्तुहरू, त्यहाँका वनस्पतिहरू। त्यसबाहेक लब्रेकुटी क्षेत्रको प्रवर्धनका निम्ति चाहिँ हालसम्म थप के के कामहरू गर्नुभयो, अलिकति बताइदिनु।
विशेष गरी महागुरु फाल्गुनन्दजीको पावन कर्मभूमि लब्रेकुटीमा हामीले स्थानीय स्तरबाट मलाई लाग्छ यो पूर्वमै सबैभन्दा धेरै जनश्रम गरेर चाहिँ त्यसलाई हराभरा बनाउने काम चाहिँ लब्रेकुटीमै भएको छ। किराँत धर्म भक्तजनहरूले लगायत शुभचिन्तक सबैलाई हामीले आह्वान गर्छौँ। वर्षमा करिब हामी जम्मा जोड्दाखेरि 3 महिनाभन्दा धेरै चाहिँ हामी जनश्रम गर्छौँ। विगत त्यो चाहिँ 30औं वर्ष अगाडिदेखिको परम्परा हो त्यहाँ। र त्यो चाहिँ हाम्रा मेरो पुस्ता चाहिँ लब्रेकुटीको चाहिँ व्यवस्थापन र हेरविचार चाहिँ तेस्रो पुस्ता हो। हाम्रा बाजे पुस्ताले पनि गरे, बाउ पुस्ताले पनि गरे, अहिले हामीले पनि गरेका छौँ। यो तेस्रो पुस्तासम्म निरन्तर चाहिँ हाम्रो बुद्धि र बर्गतले भ्याइन्जेलसम्म गरेका थियौँ। के गर्यौँ त भन्दाखेरि 1983 सालमा आशबहादुर तुम्बापोको पहलमा माङ्हिम बन्यो र त्यस पछाडि 1988 सालमा फेरि शेरबहादुर लाउती लगायतहरूको पहलमा सतथुङ गोस्वारी युमा माङ्हिमको निर्माण भयो र त्यस पछाडि त्यहाँ भक्तशाला निर्माण भए, त्यहाँ पानीका धाराहरू बने, बाटाहरू बने लगायत अहिले पनि सिँगार पटारका सबै कामहरू भक्तजनहरूबाट हुन्छ। र अर्को चाहिँ श्रद्धेय स्वर्गीय ओनाङ नेम्बाङज्यू अहिले स्वर्गीय हुनुभयो, म उहाँलाई यहाँबाट श्रद्धासुमन पनि व्यक्त गर्छु। उहाँको पहलमा चाहिँ नयाँ सहर आयोजनाको कार्यालयले चाहिँ बृहत्तर डिपिआर गुरु योजना निर्माण गरेर लब्रेकुटीको समग्र विकास, त्यसको रिङ रोडका लागि चाहिँ ओनाङ नेम्बाङज्यूले महत्त्वपूर्ण रोल गर्नुभयो भने त्यो चाहिँ गुरु योजनालाई सम्पन्न गराउनका लागि स्थानीय तहबाट चाहिँ अहिले तत्कालीन मेयर साहब मित्रप्रसाद काफ्लेज्यूले त्यो योजनालाई अगाडि बढाउनु भएको छ भने त्यो बृहत गुरु योजनालाई सम्पन्न गर्नका लागि तत्कालीन अर्थमन्त्री इन्द्रबहादुर आङ्बो मौसमजीको पहलमा अहिले बृहत्तर डिपिआर योजना कार्यान्वयन भनेर चाहिँ 13 करोड 18 करोड चाहिँ रकम विनियोजन भएर चाहिँ 13 करोडमा चाहिँ ठेक्का लागेर चाहिँ काम अगाडि बढेको छ। त्यसमा महागुरु फाल्गुनन्दजीको सङ्ग्रहालय, भक्तशाला र महागुरु फाल्गुनन्दको 200 फिट लामो चाहिँ स्ट्याचु लगायत फाल्गुनन्द गार्डनहरू चाहिँ अहिले अगाडि बढेको अवस्था छ भने तर पनि महागुरु फाल्गुनन्दजीको त्यो चाहिँ खुल्ला सङ्ग्रहालय रूपमा स्थानीयहरूले श्रम गरेर स्थानीयहरूले नै त्यसको सुरक्षाका लागि चाहिँ अहिले पनि खटिराखेको अवस्थाहरू छ।
भनेपछि तपाईहरूले त त्यसको संरक्षण, त्यसको प्रवर्धनका काम गरि नै रहनु भएको छ। राज्य पक्षबाट पनि लब्रेकुटी क्षेत्रको विकास र प्रवर्धनका निम्ति सहयोग भइरहेको छ।
केही वर्ष अगाडि यो 3 तहको सरकार नआइकन चाहिँ पर्याप्त सहयोगहरू थिएन। जिल्ला विकास समितिबाट केही रकमहरू चाहिँ आउँथ्यो भने माननीय चाहिँ सांसदहरूले सांसद क्षेत्र विकास कोषहरू केही रकम दिनुहुन्थ्यो। त्यसमा म स्मरण गरौँ, श्रीप्रसाद जबीगुज्यू तत्कालीन सांसद हुनुहुँदाखेरि त्यो घेराबारा भनेर हामीलाई 5 लाख रुपियाँ बजेट विनियोजन गरिदिनु भएको थियो र भीष्मराज आङदेम्बे, माननीय भीष्मराज आङदेम्बेज्यू माननीय हुनुहुँदा चाहिँ रिङ रोड निर्माण गर्ने भनेर 5 लाख रुपियाँ चाहिँ बजेटिङ गर्नुभएको थियो भने जिल्ला विकासले केही साना रकमहरू चाहिँ केही जान्थ्यो र त्यो तिनीहरू पर्याप्त थिएनन् र नेपाल सरकारको पहिलो बजेटै माननीयज्यूहरूले सांसद विकास कोष दिनुभएको बजेट बाहेक अन्य बजेटहरू थिएन। तर अहिले 3 तहको चाहिँ सरकार आइसकेपछि नगरपालिका, प्रदेशहरूबाट चाहिँ केही रकमहरू विनियोजन र वडा पनि, वडाबाट पनि स्थानीय स्तरमा त्यो बेला कार्यवाहक वडा अध्यक्ष लोकनाथ भण्डारी, अहिले तत्कालीन वडा अध्यक्ष भरत तुम्बापुज्यूहरूबाट वडाको रकमहरूले केही चाहिँ व्यवस्थापनका पाटाहरू अगाडि बढेको अवस्था चाहिँ छ। नेपाल सरकारको सहयोग चाहिँ अहिले सानातिना गरी आइराखेको नै भन्नुपर्छ।
यो विकासको सवालमा, निर्माणको सन्दर्भमा अहिले हामीले प्रकृति मैत्री ढङ्गले पर्यटन पूर्वाधारहरू निर्माण गर्नुपर्छ भन्ने पनि छ। लब्रेकुटीमा के छ, अलिकति कंक्रिटजन्य संरचनाहरू धेरै बने पछिल्लो समयमा भन्ने जनगुनासोहरू सुन्नमा आएको थियो।
हामीले यसको बृहत्तर डिपिआर गुरुयोजना बनाउँदा चाहिँ म आफै चाहिँ प्राविधिकहरूसँग बसेँ। त्यसमा चाहिँ सिमेन्टलाई चाहिँ शून्यतामा लाने भन्ने नै थियो। तर पछि केही ठेका लागेर आउने क्रममा चाहिँ कतिपय कुराहरू चाहिँ कङ्क्रिटहरू अलिक बढेर गएका छन्, तर तिनीहरूलाई हामीले सकेसम्म प्राकृतिक मैत्री बनाउने, न्यूनीकरण गर्ने हामीले सोच बनाइरहेका छौँ। र हामीले विभिन्न क्षेत्रहरूबाट सल्लाह सुझावहरू लिँदा पनि उहाँहरूको सल्लाह सुझाव पनि के छ भने त्यसलाई चाहिँ कङ्क्रिटलाई शून्य बनाउने सल्लाह सुझावहरू आएका छन्। र हामीले डिपिआर गर्दा पनि कतिपय कामहरू डिपिआर अनुसार भएनन् कि भन्ने कुरा पनि हामी आफैलाई पनि लागेको अवस्था छ। तर त्यसलाई हामीले त्यहाँ प्राविधिकहरूसँग परामर्श गरेर कसरी चाहिँ कङ्क्रिटलाई न्यूनीकरण गर्न सकिन्छ र त्यहाँको स्थानीय र मेटेरियल्सहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले पनि चाहिँ चङ्खो गरी चाहिँ गम्भीरताका साथ लिएका छौँ।
विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरूमा सामान्यतः जुनसुकै समयमा पनि श्रद्धालु भक्तजनहरू पुग्छन्, दर्शन गर्छन्, तर विशेष विशेष सन्दर्भ र अवसरहरूमा त्यहाँ ठुल्ठुला जमघटहरू हुने, उत्सवहरू हुने, मेला लाग्ने पनि हुन्छ। लब्रेकुटीमा के छ?
लब्रेकुटीमा विशेष गरी भुटानबाट किराँत धर्मभक्तलम्बीहरू आउनुहुन्छ धेरै सङ्ख्यामा। वर्षको उहाँहरू करिब 600 जना चाहिँ उहाँहरू आउनुहुन्छ वार्षिक रूपमा। र अर्को चाहिँ भारतका विभिन्न ठाउँहरूबाट चाहिँ हजारौँको सङ्ख्यामा आउनुहुन्छ र नेपालको पूर्वी भागहरूमा बाट चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ भक्तजन आउनु गर्नुहुन्छ। र अर्को चाहिँ 1988 साल वैशाख 24 गते महागुरु फाल्गुनन्दले निर्माण गर्नुभएको सत्य धर्म मुचुल्का गर्नुभएको हामी समाज सुधार दिवसमा भनेर मनाउँछौँ। त्यहाँ विशेष पर्व वैशाख 24 गते विशेष पर्वका रूपमा गरिन्छ। र अर्को चाहिँ महागुरु फाल्गुनन्दजीको पावन कर्मभूमि र सर्वप्रथम ज्ञानको चाहिँ प्रवर्धन गर्नुभएको पहिलो ठाउँ भएकोले उहाँको महागुरु फाल्गुनन्दज्यूको जन्मजयन्ती मनाउने काम गरिन्छ कार्तिक 25 गते। र अर्को चाहिँ यवा सेवा, उधौली र उम्बौली सेवाहरू चाहिँ चासोक सेवाहरू गर्ने गरिन्छ। यो नै लब्रेकुटीको चाहिँ मौलिक पर्वहरू हो।
लब्रेकुटी एउटा धार्मिक पर्यटकीय क्षेत्र र त्यो सँगसँगै चाहिँ प्राकृतिक दृष्टिकोणले पनि अत्यन्तै सुन्दर क्षेत्र छ। पर्यटकहरूको आउजाउ, पर्यटकहरूको चहल पहल चाहिँ कस्तो हुन्छ?
यो चाहिँ समुद्र सतहबाट 2400 मिटर उचाइमा छ र महागुरु फाल्गुनन्दज्यूले रोप्नु भएको 108 प्रजातिहरू छन् र भने यहाँबाट छवटा जिल्लाहरू र नेपालका प्राय सबै हिमशृङ्खलाहरू चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ घुइँचो नै छ। यो घुइँचो हुनुका लागि चाहिँ घुइँचो हुनुको कारण चाहिँ दुईटा छ। यो चाहिँ अध्यात्म र प्रकृतिको फ्युजन एकैसाथमा छ। यहाँ चाहिँ ध्यान गर्नका लागि पनि आउनुहुन्छ र मनोरञ्जनका लागि पनि आउनुहुन्छ भने महागुरु फाल्गुनन्दज्यूलाई खोज्न र बुझ्न पनि आउनुहुन्छ भने विशेष गरी शैक्षिक भ्रमणहरू हुने गर्छ। मलाई लाग्छ राष्ट्रिय विभूतिहरूको सबैभन्दा लामो चाहिँ विचरण गर्नुभएको कुनै ठाउँ हो भने त्यो लब्रेकुटी हो। किनभने महागुरु फाल्गुनन्दज्यूले 16 वर्ष रूपमा चाहिँ त्यहाँ त्यो पवित्र स्थानमा चाहिँ विचरण गर्नुभएको छ। विचरण गर्नुभयो र महागुरु फाल्गुनन्दजीले के भन्नुभयो भन्दाखेरि मानवहरू चाहिँ मुक्तिका लागि सबैभन्दा महान तीर्थस्थल चाहिँ फक्ताङलुङ हो र फक्ताङलुङ जान सकेनौ भने लब्रेकुटीमा गएर तिमीहरूले आफूले माग्ने कुरा माग्यौ भने चाहिँ लब्रेकुटीमा चाहिँ पुरा हुनेछ। र उहाँले भन्नुभएको छ तिमीहरूले मुखले लब्रेकुटी बोल्यौ भने तिमीहरूको मुख चाहिँ पवित्र हुनेछ, कानले लब्रेकुटी सुन्यो भने कान पवित्र हुनेछ, तिमी त्यहाँ पुगेर दर्शन गर्यौ भने तिम्रा अहिलेसम्मका सबै पापहरू, तिम्रो जगत जीवन जगतका सबै पापहरू अन्त्य हुनेछ, तिमी मुक्तिको मार्गमा अगाडि बढ्नेछौ भनेर महागुरु फाल्गुन।
किराँती समुदायको प्रमुख तीर्थस्थल फक्ताङलुङ, फक्ताङलुङ पुग्न नसक्नेहरूले लब्रेकुटीमा आएर सेवा गरे पनि फक्ताङलुङ पुगे सोसर हुन्छ भनेर महागुरुले भन्नुभएकोले गर्दाखेरि लब्रेकुटीलाई चाहिँ दोस्रो फक्ताङलुङ पनि भन्ने गरिन्छ।
महागुरु फाल्गुनन्दलाई ज्यूलाई त्यहाँका तत्कालीन तुम्बापो सुब्बाहरू जम्मा भएपछि उहाँलाई चाहिँ फेरि पनि यही ठाउँमा आगमन हुने, फेरि पनि पुनरवतार हुने भनेर उहाँलाई चाहिँ गरगहनासहित महागुरुले लाउनु भएको गरगहना सहित चाहिँ उहाँलाई बिन्ती बिसाउँदाखेरि महागुरु फाल्गुनन्दजी चाहिँ हर्षसु खुसीले उहाँ रुनु भएर चाहिँ मेरो त संसारभरि चाहिँ डुल्नुपर्ने काम थियो, तिमीहरूले मेरो चाहिँ पाउ यहाँ समात्यौ, मेरो पाउ समातेको हुनाले अब चाहिँ तिमीहरूको मुक्तिको मार्ग म सिकाउँछु भनेर उहाँले चाहिँ बाणी गर्नुभएको भनेर चाहिँ लेखकहरूले लेख्नु भएको छ। त्यसबेला उहाँले भन्नुभएको कुरा चाहिँ यो फक्ताङलुङ दोस्रो फक्ताङलुङ हो, तिमीहरूको मुक्तिको मार्ग यहीँ छ र तिमीहरूलाई कुनै बेला आपत पर्यो भने हाङ तुम्याङहरू सबै जम्मा भएर एउटा निष्कर्षको बाटो खोज्ने ठाउँ हो, तिमीहरूले मुक्ति पाउँछौ भनेर उहाँले भन्नुभएको चाहिँ बाणीहरू छ।
भनेपछि लब्रेकुटीलाई दोस्रो फक्ताङलुङको रूपमा पनि किराँत धर्मावलम्बीहरू पुज्नुहुन्छ।
सेन्सेङ फक्ताङलाई सबैभन्दा महान तीर्थस्थलको रूपमा मानव जगतले लिने गरिन्छ भने त्यसको चाहिँ त्यहाँ पुग्न नसकेहरू चाहिँ लब्रेकुटी पुगेर चाहिँ आफ्नो तागेरा निवा फुमाङलाई सम्झँदा मुक्तिको मार्ग हुने त्यो नै दोस्रो फक्ताङलुङ हो भनेर उहाँले संज्ञा गर्नु।
अब अघि तपाईँले भन्नुभयो सत्यधर्म मुजुल्का घोषणा भएको दिनलाई चाहिँ समाज सुधार दिवसको रूपमा स्मरण गरिन्छ लब्रेकुटीबाट है। त्यस्तै गरेर महागुरु फाल्गुनन्दको जन्म जयन्तीमा पनि त्यहाँ विशेष पूजा आजा र उत्सवकै रूपमा मनाइन्छ। त्यो बाहेक लब्रेकुटी पुग्ने, लब्रेकुटी पुग्नुपर्ने उपयुक्त सिजन, उपयुक्त समय चाहिँ कुन हो?
लब्रेकुटी सबैभन्दा उपयुक्त सिजन चाहिँ कार्तिक महिनादेखि मङ्सिर, कार्तिक र मङ्सिर सबैभन्दा उपयुक्त हो। र अर्को उपयुक्त समय चाहिँ फागुन र चैत। त्यहाँ कुनै पनि गुराँसका डालीहरू बाँकी रहँदैनन्। फागुन र चैतमा सबै गुराँसहरू फुल्ने गर्छ। त्यहाँ करिब 7-8 प्रजातिका गुराँसहरू फुल्ने गर्छ भने कार्तिक र चाहिँ मङ्सिर पुसमा चाहिँ अहिले चाहिँ त्यो कफुङ चाँपका विभिन्न फुलहरू फुलेको अवस्था छ। यो दुई सिजन सबैभन्दा सुन्दर सिजन हो भने असार र साउनमा पनि अझ सुन्दर देखिन्छ, हरियाली छन् भने लगभग लगभग यो 3 सिजन सबैभन्दा राम्रो देखिन्छ लब्रेकुटी।
अब यो पूर्वकै एउटा चर्चित र प्रसिद्ध धार्मिक पर्यटकीय स्थलको रूपमा पनि लिन्छ लब्रेकुटीलाई हैन। लब्रेकुटीसम्म पुग्नको निम्ति बाटोघाटोको अवस्था कस्तो छ? लब्रेकुटी कसरी पुग्न सकिन्छ? यसको चाहिँ प्रवेश गर्ने मार्गहरू, यसको रुटको विषयमा पनि अलिकति जानकारी गराइदिनु।
लब्रेकुटी विशेषतः मेची हाइवेसँग नजिक छ। मेची हाइवेको इलाम, राँके र कान्छी दोकानको हाइवे छोडेर चाहिँ 3 किलोमिटर कच्ची यात्रा गर्ने हो भने लब्रेकुटीको इन्ट्रान्स गेटसम्म पुग्न सकिन्छ भने यो यातायातको हिसाबले यो सुगम स्थानमा नै राख्न सकिन्छ।
यो मेची हाइवेलाई छोडेपछि अलिकति कच्ची हिँड्नुपर्छ, अत्यन्तै छोटो दूरीको त्यो बाटोलाई किन पक्की गर्नु सकिएन अहिलेसम्म?
3 किलोमिटरसम्म। त्यो बाटोलाई चाहिँ स्थानीय वडा अध्यक्ष भरत तुम्बापोज्यू र चाहिँ अहिले नगरपालिकाका मेयर मित्रप्रसाद काफ्लेज्यूको पहलमा सडक बोर्डबाट चाहिँ त्यो टेन्डरका लागि चाहिँ सूचना चाहिँ आइसकेको छ। त्यसलाई ग्राभेलको रूपमा लाने भनेर उहाँहरूले सूचना निकालिसक्नु भएको कुरा हामीलाई जानकारी गराउनु भएको छ। केही महिनामै त्यो बाटो चाहिँ ग्राभेल हुने भन्ने कुरा चाहिँ आएको छ।
भनेपछि अब मेची हाइवेलाई छाडेर पनि चाँडै नै पक्की सडकको प्रयोग गरेर लब्रेकुटी पुग्न सकिन्छ।
हामी ग्राभेलको बाटो चढेर चाहिँ गुडेर चाहिँ त्यहाँदेखि 3 किलोमिटर पार गरेर चाहिँ पवित्र स्थान लब्रेकुटी आइपुग्नेछ।
अब हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यति बेला रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट कार्यक्रम नालीबेली सुनेर बसिरहनुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त के भन्छु भन्दाखेरि राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूले 16 वर्षसम्म पाउ स्पर्श गर्नुभएको त्यो पवित्र भूमिमा यहाँहरू चाहिँ उपस्थित हुनुभएर आइदिनु भएर उहाँको त्यो पाउ स्पर्शले पवित्र भएको भूमि यहाँहरूले पाउ कष्ट हुन्छ भने महागुरु फाल्गुनन्दज्यूको आशीर्वाद यहाँहरूलाई हामी सबैलाई लाग्नेछ। त्यो आशीर्वादले सिङ्गो मानव मुक्ति हुनेछ र विश्व शान्ति र मानव मुक्ति हुनेछ र हामीले सोचेका मनोकांक्षाहरू पुरा हुनेछ र विश्व शान्ति र मानव एकताका लागि हामी एकाकार हुनेछौँ। हामीमा सकारात्मक सोच पैदा हुनेछ। फेन्जिरी फेनिवा, माक्चिरी माक्निवा सबै अन्त्य भएर जानेछ। हामीमा सकारात्मक ऊर्जा, सकारात्मक शक्ति आउनेछ। त्यसका लागि लब्रेकुटी भ्रमणका लागि म यहाँहरूलाई हार्दिक अपिल र अनुरोध गर्छु र महागुरु फाल्गुनन्दज्यूलाई पढ्न, महागुरु फाल्गुनन्दज्यूसँग जोडिएका साक्षात पवित्र ठाउँको पाउ स्पर्श गर्न म यहाँहरूलाई अनुरोध गर्छु। यहाँ मुक्ति मिल्नेछ।
हस्, तपाईँले निकै व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो अनि लब्रेकुटीको धार्मिक र ऐतिहासिक पक्षको विषयमा जानकारीहरू राखिदिनु भयो र लब्रेकुटीको विकास र प्रवर्धनका निम्ति भइरहेका सकारात्मक कामहरूको विषयमा पनि जानकारी गराउनुभयो। किराँत साङसेन वरक चोत्लुङ माङहिम लब्रेकुटीका सचिव सुवाश तुम्बापोज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अहिले सुन्नुभयो किराँत साङसेन वरक चोलुङ माङहिम लब्रेकुटी पाँचथरका सचिव सुवाश तुम्बापोसँग गरिएको कुराकानी। हवस् त, यही कुराकानीसँगै कार्यक्रम नालीबेली आजलाई यति नै। प्रविधि संयोजनमा साथ दिनुहुने प्राविधिक मित्र प्रतिमा चौधरी अनि रेडियो सुनेर साथ दिने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी सोमबार जनचासोको अर्कै विषय र सन्दर्भका साथ पुनः उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म सन्देश सुब्बा पनि बिदा हुन्छु। नमस्कार।